एमसीसी वास्तवमा विकासको देवदूत होइन। यो इन्डो पेसिफिक स्ट्राटेजी नामक अमेरिकी सुरक्षा रणनीतिसँग अनन्य रूपमा आन्द्रा गाँसिएको एउटा मल्टिनेसनल कम्पनी हो र यो 2004मा सर्वप्रथम तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले त्यतिखेर मेक्सिकोमा भएको ब्याङ्कहरूको ग्लोबल समिटमा यसको बारेमा भन्नुभएको थियो। मडागास्करदेखि अहिलेसम्म 49 देशमा यो लागू भयो र यसलाई संसदीय अनुमोदन अनिवार्य गरिएको छ। यसले हाम्रो असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र हाम्रो सार्वभौम सत्ता विरुद्ध घात गरेको छ। त्यसैले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र हाम्रो पार्टीको नेतृत्वमा आज माइतीघर मण्डलामा हामी आएका छौँ। म यो पार्टीको केन्द्रीय नेतृत्वमा पनि छु र हामी के भन्छौँ भने हामी अमेरिकाका विरोधी होइनौँ, तर अमेरिकाले नेपालको राष्ट्रहित विपरीत सुरक्षा रणनीतिसँग जोडिएको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यसलाई जोर जबरजस्ती पास गर्न खोजेको हुनाले हामी शिरमा कफन बाँधेर म पूण्य गौतम लगायत हजारौँ लाखौँ जनसमुदाय अहिले आन्दोलित छ र हामी माइतीघरमा छौँ। पार्टी सरकारमा हुनु एउटा आवश्यकताको विषय होला, तर यसको मतलब यो होइन कि शेरबहादुरजीले जुन जुन प्रस्ताव टेबल गर्नुहुन्छ त्यसमा हामीले लाछाप लगाउनुपर्छ, त्यसमा हामी सम्पूर्णतः सहमत हुनुपर्छ भन्ने भ्रमबाट हामी मुक्त हुनुपर्छ। किनभने राष्ट्रिय सरकारसँग जोडिएको, राष्ट्रियतासँग जोडिएको र यो मुलुकको रणनीतिक सुरक्षासँग जोडिएका अहम सवालहरूमा हामी आफ्नो स्ट्यान्ड क्लियर गर्छौँ। हामीले भनिरहेका छौँ हामी कुनै पनि देश चीन विरुद्ध घेरघार गर्ने गरी नेपाललाई बेस क्याम्प बनाउने कुराको खिलाफमा छौँ। म तपाईँलाई एउटा कुरा भन्छु, तात्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विदेश मन्त्री माइक पम्पियोले स्पष्ट रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो भनेर आफ्नो स्टेट डिपार्टमेन्टबाट विज्ञप्ति जारी गर्नुभएको छ। यसका फुल डकुमेन्ट हामीले हेरेका छौँ। हामी अमेरिकाको शत्रु होइनौँ, तर हामीले भन्न सक्नुपर्छ तपाईँको नीति भनेको नेपाल विरोधी छ। श्रीलङ्काको प्रधानमन्त्री महेन्द्र राजापाक्षेले जस्तो नो thanks भनेर यसलाई अस्वीकार गर्नुपर्छ र त्यो स्ट्यान्ड हामी राख्छौँ। हजुर, धेरै धेरै धन्यवाद। तपाईँको यो राष्ट्रवादी मिडियामा आफ्ना विचारहरू एमसीसी नेपालको राष्ट्र हितमा छैन भन्न मैले पाउँदा म खुसी छु।
यो अहिलेसम्म हामी स्वतन्त्र छौँ, हाम्रो देश होइन, हाम्रो परपुर्खादेखि हामीले लडेर आएको स्वतन्त्र छौँ र हामी कुनै पनि देशको हस्तक्षेपमा रहन चाहँदैनौँ, हामी स्वतन्त्र रहन चाहँदैनौँ। त्यही भएर हाम्रो यो एमसीसी चाहिँ हाम्रो विरुद्ध छ, हामी यसको विरुद्ध नै रहन्छौँ। होइन, विदेशी हस्तक्षेप बढ्छ नि त, विदेशी हस्तक्षेप जस्तै अब इन्डियामा होइन इस्ट इन्डिया आयो, त्यसो गर्दै गर्दै विदेशी हस्तक्षेपहरू बढ्दै गर्छन्, हाम्रो हरेक कामहरूमा हस्तक्षेप गर्छन् होइन। त्यही भएर हामी अब नेपाली जन्मिँदै स्वतन्त्र भएको अहिलेसम्म आफ्नै स्वाधीनतामा रहेको छ। त्यही भएर अहिले पनि कुनै पनि देशको अब हस्तक्षेपमा हामी रहन चाहँदैनौँ, स्वतन्त्रै रहन चाहन्छौँ। विकास हामी सबै मिलेर गऱ्यौँ भने विकास हुन्छ। एमसीसी हुँदा मात्रै विकास, अब हाम्रो पहिला पनि त परापूर्वकालदेखि हाम्रो हस्तक्षेप बिनै पनि त विकास हुँदै आएछ, पूर्वाधारहरू आउँदैछ। त्यही भएर हामी सबै मिले नेपालीहरू सचेत र सबल भएर गऱ्यौँ भने विकास हुन्छ।
यो कसरी आयो भने अब यो नेताहरूले हिजो भित्रभित्र के के कानुन बनाए थाहा छैन हामी जनतालाई। अब यो अहिले संसदबाट टेबल हुने भनेर भनेको छ, यो टेबल हुन हुँदैन। हामी सम्पूर्ण जनताहरू चाहिँ यसको विपक्षमा छौँ भन्न चाहन्छु। किन आवश्यक छैन भने यो हाम्रो हितमा छैन, देशको हितमा छैन, राष्ट्रको हितमा छैन, हामी सबैको हितमा छैन, नेपालीको हितमा छैन।
एमसीसी कतिको बुझिएको छ भने एमसीसी नेपालको लागि घातै हो कि भन्ने कुरा बुझिएको छ। दुखी गरिब जनतालाई पछाडि पार्छ कि यो सम्झौताले भन्ने लागिरहेको छ। त्यसैले हामी एमसिसीको विरुद्धमा यो माइतीघर मण्डलामा धरना कार्यक्रममा लागिरहेको छ। एमसीसी किन चाहिँदैन भने हाम्रो देशको लागि हामी आफैले केही गर्नुपर्छ, अरूको गुलाम बनेर अरूको भरमा चल्नु हुँदैन भन्ने लाग्छ मलाई।
एमसिसीको प्रभाव भनेको अहिलेको हाम्रो महाकाली सन्धिले जुन अहिले देशलाई हामीले एउटा साधारण हाम्रो आफ्नो रिसोर्सेसहरू चलाउनलाई जति अप्ठ्यारो वैदेशिक हस्तक्षेप भइरहेछ नि, एमसिसीको पनि योभन्दा एकदम विकराल रूप हो यो। जहाँसम्म लाग्छ एमसीसी पास हुनु भनेको नेपालको लागि दुर्भाग्य हो यो। होइन, विरोध गर्नुपर्छ, यो नचाहिने कुराको लागि विरोध गर्नुपर्छ, किनकि यसले दिगो रूपमा असर गर्छ भने यो हाम्रो बुलन्द आवाज चाहिँ जनतासम्म पुर्याउनु पर्छ, किनकि हामीले बुझाउनुपर्छ उहाँहरूलाई, किनकि उहाँहरूले मात्र होइन, नेपालको प्रत्येक घर घरमा एमसिसीको विरुद्धमा उहाँहरूलाई बुझाउनु जरुरी छ।
केन्द्रीय नेताहरूले। एमसिसीको विरोध मैले सुरुमै भनिसकेँ। एमसिसीको विरोध भनेको अहिलेको हाम्रो महाकाली सन्धिले गर्दाखेरि हाम्रो राष्ट्र विकासमा जुन दिगो रूपमा असर परिरहेछ, एमसिसीले योभन्दा पनि ज्यादा असर पार्ने हो, एकदम बढी असर पार्ने हो। अब एमसिसी भन्ने बित्तिकै हामीले जुन अब पब्लिकमा एउटा भ्रम छ, किनकि यो अब एमसिसीकै कुराहरू अमेरिकन जुन एमसिसीकै यो अमेरिकन एउटा सरकारले भन्छ यो मिलेनियम इन्भेस्टमेन्टको कुराहरू आउँछ हैन।
अब हामीले भरम र सत्यता हामीले भनिरहँदा पनि हामी आम युवाहरू र आम जनताहरू जो नेपालमा आम जनताहरू हामी सबैलाई अवगत छ एमसिसी के हो भन्ने कुरा चाहिँ है। कुनै राष्ट्रले सहयोगको नाममा देशको सार्वभौम सत्ता, देशको यथास्थितिलाई चाहिँ भङ्ग गर्ने किसिमका कुकार्यहरू गर्यो भने त्यस्ता किसिमका चाहिँ सहयोग हामीलाई चाहिँ आवश्यक छैन। त्यो भएर एमसिसी कुनै पनि हालतमा हामीलाई आवश्यक छैन।
त्यो कारणले गर्दाखेरि हामीले यो अमेरिकन इन्भेस्टमेन्ट यहाँ लाद्नु भनेको साम्राज्यवाद लाद्नु हो।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। राष्ट्रिय दलालहरू होसियार, राष्ट्रिय दलालहरू होसियार, राष्ट्रघाती एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
अनेमा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दिदी जयन्ती राई पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि अभिवादन गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
एमसिसीको पक्षमा जे सपना बाँडेर जनतालाई चाहिँ झुक्याइरहेका छौ, यसलाई तत्काल बन्द गरेर एमसिसीको विपक्षमा उभियौ, त्यसले मात्रै हाम्रो देशको अस्मिता बचाउन सक्छौँ। हामी आज यो साङ्केतिक रूपमा यहाँ उपस्थित भएका छौँ। म दावाका साथ भन्छु, यदि तिमीहरू चाहिँ यो प्रयास अगाडि बढायो भने हामी यो साङ्केतिक चाहिँ नि जुन आजको हाम्रो उपस्थिति छ यसलाई लाखौँमा हामी परिणत गर्नेछौँ र तिम्रा इच्छाहरूलाई हामी चकनाचुर पार्नेछौँ भन्ने चुनौती दिन चाहन्छु। हामीले सुन्थ्यौँ अमेरिकाले साम्राज्यवाद लादेर चाहिँ सिरियामा चाहिँ ध्वस्त पार्यो, अफगानिस्तान ध्वस्त पार्यो।
राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रिय दलालहरू होसियार, राष्ट्रिय दलालहरू होसियार, राष्ट्रिय दलालहरू होसियार, राष्ट्रघाती गौतम चाहिँदैन, राष्ट्रघाती एमसिसी चाहिँदैन, राष्ट्रघाती एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद।
राष्ट्रघाती एमसिसी खारेज गर, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्नेहरू होसियार, युवा संघ नेपाल जिन्दाबाद, युवा संघ नेपाल जिन्दाबाद, नेकपा एक।
हेलो, हनुमान समितिका अध्यक्ष सुदेश पराजुली तुरुन्त आउनुहोस् त, यहाँ कता हुनुहुन्छ? साथीहरू
अलिकति पछाडि जानु त। अङ्ग्रेजका साथीहरू अलिक पछाडि, अलिक पछाडि। अङ्ग्रेजका साथीहरू अलिकति पछाडि जानुस् त। अङ्ग्रेजका साथीहरू अलि पछाडि, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि। ल साथीहरू, हाम्रो सभा यहाँ मात्रै हुन्छ, यो जुलुस यहीँ रहने हो। अलिकति व्यवस्थित भएर अङ्ग्रेजका साथीहरू पछाडि बस्नका निम्ति अनुरोध गर्दछु। अङ्ग्रेजका साथीहरू ठिक छ, नारा त राम्रो छ, अलिक पछाडि जानुस्, अलिक पछाडि, अलिक पछाडि बस्नुहोस् त।